म हेलमेट पनि लगाउँदैछु है गाइस, हेलमेट लगाउँदैछु। भ्लगिङ कस्तो हुन्छ गाइस होइन, याद छैन, यतिको चाहिँ हुनुपर्ने होला खास। I don't know, यो म सेटिङै जानिनँ। अफ गर्मी छ नि त, ऊ गर्मी गर्मी भनेर लुगा नओढे पनि हुँदैन हो गाइस। यतिमै होला सेटिङ चाहिँ। अब कस्तो हुन्छ, राम्रो भयो भने चाहिँ भरे अपलोड गर्छु, राम्रो भएन भने चाहिँ नेक्स्ट टाइम गाइस। बाटो चाहिँ मेरो यात्रा चाहिँ अब सुरु हुन्छ। यस्तो हुन्छ। ए ल गाइस, यत्तेरिका घुमाउनु नै साह्रो पर्छ यार, बाटो यस्तो नराम्रो छ। लु गाइस, अब चाहिँ मेरो यात्रा सुरु हुँदैछ है। बाटोहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले कस्तो छ भनेर हो। लु पुरा गर्मी भइरहेछ, सो भाइजर साइजर सबै हालेर हिँडेको म चाहिँ गाइस हो। लु गाइस, यस्तो डेन्जर छ यो बाटोको हिँड्नुको लागि चाहिँ नि, सानोतिनो मुटुले चाहिँ हुँदैन है गाइस, स्पेसली गर्ल्स त यो बाटो हिँड्नै सक्दैन। यो बाटोमा पनि हाम्रो नेताज्यूहरूको नजर परेको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो हामीलाई, सोके इप्सिङको जनतालाई चाहिँ एकदम सजिलो हुन्थ्यो नि। बाटो यस्तो छ होइन गाइस, यहाँनिर त म कतिखेप लड्नु खोजेको छु। ए जय बजरङ्ग बली। यहाँ यति बेसी पानी जामिन्थ्यो, अलिकति खुल्ला भएको छ गाइस हो। अब भिडियो चाहिँ कस्तो हुँदैछ याद छैन है, I hope राम्रै हुँदैछ होला होइन। गरौँ भयो नि त आज त फोनले हो। यहाँ पनि पानी यति डेन्जर जामिन्छ कि आज चाहिँ जस्तो सुकै हालतमा पनि म लड्नु हुँदैन है गाइस। लड्यो भने चाहिँ मेरो फोन बिग्रिन्छ एकमा त हो, एकमा स्कुटी फुट्छ हो। त्यही कारणले चाहिँ नलडी जाने बेला भएको छ गाइस हो। बाटो चाहिँ यस्तो छ हो, यो त एकदमै राम्रै बाटो हो भनौँ होइन। ए ओइ कस्तो घिनलाग्दो कुकुर, म पेलिदिन्छु है, यसले मलाई झन्डै लडायो। अब फेरि यहाँनिर एउटा डेन्जर बाटो छ गाइस हो, हेर्नु सक्नुहुन्छ तपाईँहरू। Oh my God. कस्तो डर लाग्छ यार, म त स्कुल जाँदा आउँदाखेरि नि त्यही बाटोमा कस्तो टेन्सन हुन्छ। यो त पानी जम्मेको छ होइन, चिप्लो बाटो। अन्त अहिले तल टर्निङहरू भेट्यो नि बिहोस हुन्छ गाइस। पानी परेको बेलामा त यहाँ पनि क्या डेन्जर जामिन्छ होइन गाइस हो। अनि म चाहिँ एकदम छेउबाट जान्छु हो, छेउबाट जान्छु। अहिले चाहिँ मलाई हेभी भइरहेको छ है, हेभी भइरहेछ मलाई आज हो। यहाँनिर अलिकति यस्तो राम्रो छ बाटो हो, यसमा त म इजिली राइड गरिहाल्छु गाइस हो। अब तल तल टर्निङ भेट्दै पछि मलाई यस्तो डर लाग्छ कि खुट्टा निकालेर हिँड्नुपर्ने स्थिति छ हो। ए आज त मलाई फोनले होला, हेलमेट पनि ओह्रालै तानेको फिल भइराखेको छ हो। ए जे होस् आज चाहिँ म लड्नु चाहिँ भएन है, लड्यो भने चाहिँ गयो नि खेर। फेरि यहाँनिर आउनु हुँदो रहेछ, म यहीँनिर पास दिइहाल्छु, किन भन्दाखेरि बाटो एकदम सानो छ, जानु हुँदैछ है। ए लु एकदमै साह्रो पऱ्यो मलाई आज चाहिँ हेलमेटले यस्तो भयो कि। ल हेर्छु अब म। बाटो चाहिँ यस्तो डेन्जर छ हो। अब यहाँदेखि चाहिँ स्टार्ट गर्दिनँ है म, न्युट्रलमै जान्छु, तलैसम्म न्युट्रलमा पुगिहाल्छु। ब्रेक चाहिँ एकदमै दबाउनु पर्ने सिचुएसन हुन्छ हो। कोही आउँदैछ? ओके, एकदम खतरनाक गरी कुद्ने मान्छे हो है। लड्नु भएको छैन आज चाहिँ म। अरू बेला चाहिँ जे भए पनि अब कोही कोही, अहिले त म लडेको छुइनँ। सुरु सुरुमा चाहिँ बाटोले अलिक ढुङ्गाहरू अल्झिन्छ होइन, यस्तो छ नि त, घत्र घत्र गर्छ होइन। यस्तो डेन्जर बाटो हिँड्छु म, उस्तै त्यस्तै त यो बाटो त, यो बाटो पनि राम्रो भइदिएको भए चाहिँ कस्तो हामीलाई सजिलो हुन्थ्यो नि हौ। कोही बेला लडेर पुग्नुपर्छ स्कुल होइन, कस्तो साह्रो पर्छ। भगवान्, मेरो के भयो यो हेलमेट त ओह्रालै तान्यो, फोनै गरौँ छ कि गाइस, त्यसले गर्दाखेरि मेरो अलिकति तान्यो। एकछिन बनाउँछु ल। ओ my God, एकछिन बैठो तुम बैठो। यति साह्रो तान्यो कि मलाई, I don't know कसरी के हुन्छ, याद छैन मलाई होइन। जे होस् राम्रै हुन्छ होला। अब कहिले म तलसम्म पुग्नै साह्रो पऱ्यो, हेलमेटले पुरा तान्यो कि। एडजस्ट करके चलो। मेरो कार्तिकले मलाई साथ दिन्छ नि हौ घरिघरि चाहिँ, तर ढुङ्गा यस्तो टायरमा आएर ठोक्किन्छ कि अम्बो, टायर नै बाङ्गाइदिन्छ। त्यति बेला चाहिँ थाम्नै सक्दिनँ, म छोडिदिन्छु कार्तिकलाई, बिस्तारो छोडिदिन्छु। एक हर्न त लाउनु बनता है यहाँनिर, किनभने स्टुडेन्टहरू जाँदै गरेको हुन्छ होइन। तर म अलिकति आज चाहिँ छिटो निस्केको छु, सायद स्टुडेन्टहरू भेट्दिनँ होला, नत्र भने चाहिँ यहाँ बाटोभरि हुन्छ। ए त्यस्तो छ है गाइस, मेरो बाटोको हालत चाहिँ जग्गै जग्गा। आम्मामामामा, यो त म त खुकुरीको धारमा हिँड्छु नि हौ गाइस, खुकुरीको धारमा बसेर हिँड्नुपर्छ। वान मिस्टेक गेम ओभर भन्ने जस्तो हुन्छ यहाँनिर चाहिँ होइन। नजर हटी दुर्घटना घटी भन्ने जग्गाहरू यिनीहरू चाहिँ यस्तो हुन्छ। आज चाहिँ मलाई यस्तो अप्ठ्यारो भयो, यो फोन हेभी भएर होला, प्लस त्यो माउन्ट पनि एकदम गह्रौँ गह्रौँ नै छ। अनि मेरो हेलमेटमा अलिकति के भयो, पुरै तानिएको जस्तो भयो। जे होस्, आधी बाटो त म पुगिसकेँ, अब आधी त म यसरी नै एडजस्ट गरेर जान्छु, जाँदैछु हो। यो बाटो चाहिँ मलाई युज टु भइसकेँ, यस्तो लर्नरमै एकदम फर्स्ट मैले स्कुटी फर्स्ट छोएको पनि थिइनँ, यही बाटोमा सिकेँ होइन। सो यस्तो बाटो त अब खुट्टा सुट्टा निकालेर भए पनि चलिहालिन्छ गाइस हो। अन्त हाइवेमा कुद्नु चाहिँ कस्तो मजा आउँछ नि त, यस्तो छ नि यार, सानो जग्गाबाट लानुपर्ने सिचुएसन हुन्छ हो। ओ my God, धन्न नि यहाँ त पहिला त मलाई यस्तो साह्रो पर्ने कि जहिले खुट्टा निकाल्दै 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 हिँड्थेँ। छिङ्ला मेरो हेलमेटले आँखा छोपिसक्यो। कस्तो साह्रो पऱ्यो यार। ओ my God, कस्तो हेभी। अब पुग्नु आँट्यो नि त, पुग्नु आँट्यो है। अब त म हल्कै पुग्छु, तर पनि दुईवटा टर्निङ चाहिँ महाकाल भएर बसेको छ, काल भएर हो, भैरवी भएर बसेको छ। त्यसलाई पनि मैले पार गर्नुपर्ने हुन्छ। एउटा टर्निङ चाहिँ यही हो, एउटा चाहिँ तल स्कुल छेउको टर्निङ हो। डरलाग्दो छ यसमा त म हर्न लगाएर जान्छु। खुट्टा निकालो बेटी। यहाँ त म अहिलेसम्म सकेको छुइनँ यार, 2 मन्थ्स भइसकिसक्यो होइन मैले स्कुटी राइड गरेको, बट स्टिल यहाँ चाहिँ म सक्दिनँ हौ खुट्टा ननिकाली। यस्तो छ रोडाघारी, कसरी अन्त जानु, लड्यो भने त खत्तम हुन्छ, त्यस्तो छ हो गाइस। अब त म निकै राम्रो चलाउँछु नि अहिले त हो। सुरुमा पनि चलाउँथेँ तर अलिकति कन्फिडेन्ट हुन्थेन। अहिले चाहिँ म त्यहाँ पनि खुट्टा निकालेर चलाउँछु। तर लड्नु चाहिँ म लडेको चाहिँ छुइनँ हिजोअस्ति चाहिँ, तर मैले त्यो यत्रो बक्स चाहिँ अगाडि लिएर हिँडेको कि त्यति बेला चाहिँ मेरो खुट्टा राख्ने जग्गै नभएर चाहिँ त्यति बेला चाहिँ लडेँ नि गाइस। छेउबाट हिँड्नुपर्ने हुन्छ। यो चाहिँ रङ साइड हो गाइस हो, तर पनि के गर्नु, रोडको हालत यस्तो छ। यहाँनिर चाहिँ अब बस्तीकै रोड भएर मात्रै हो, हाइवेमा भने चाहिँ रङ साइड चाहिँ हिँड्नु हुँदैन हो। के गर्नु अब, यस्तै छ हालत। आँखा छोपिन आँटिसक्यो यार, म लड्छु त्यस्तो पाराले त। ओ my God, यस्तो डेन्जर ढुङ्गा निस्किएको रहेछ। My God, सुन ल, क्या हुआ रे, आँखै देखिनँ त यार। यस्तो भाइजर त माथि तल आएको छैन होला त। I don't know क्या हुआ रे। आँखै छलिसक्यो। हे भगवान्, मलाई स्कुल पुग्नु साह्रो परिसक्यो। यस्तो ढिलो हिँड्दैछु म, किन भन्दाखेरि मेरो आँखा छलेर केही छैन। Wrong side, wrong side, wrong side हिँड्ने बेला भयो गाइस, किन भन्दाखेरि बाटो चाहिँ यस्तै छ। को कसको बाटो यस्तो छ? तपाईँहरू यस्तो बाटो हिँड्नुहुन्छ हुँदैन हो? म चाहिँ तर धेरै आँटी मट्टी भएर मात्रै होला है, उस्तैहरूले चाहिँ आँट गर्दैन यो बाटो चाहिँ, एकदमै सक्दैन, डेन्जर छ। टर्निङै पछि खतरा हो, मलाई क्या डर लाग्छ नि त्यो टर्निङतिर चाहिँ कि। तर अब मैले चाहिँ एकदम फर्स्टमै यही बाटो कुदाएर होला अलिकति आँट चाहिँ आउँछ। उस्तै हो भने हाइवे मात्रै कुदाउनु हुनेछ भने चाहिँ सक्नुहुन्न तपाईँहरूले चाहिँ यो बाटो। अब एउटा टर्निङ छ, खतरा छ त्यो पनि हो, त्यो पनि एकदमै म खुट्टा झारेर मात्रै हिँड्नु सक्छु अहिलेसम्म। ओ my God, हेलमेटले आँखा छोप्छ त्यस्तै हो। जे होस्, म लड्नु भएको छैन है आज चाहिँ। मेरो फोन फेरि, फोन चाहिँ भत्क्यो भने त म त रुन्छु नि हौ गाइस। ओहो, my goodness, my God, एकदम ब्रेक लायो, त्यहाँदेखि हिँड्यो गाइस। बाटो यस्तो छ, के गर्नु? हे भगवान्, हे मोदीजी, यो बाटो तपाईँले पनि देख्नु भएको भए कति राम्रो हुन्थ्यो। ओ my God, बाटै पछि म त काल बसेको जस्तो लाग्छ क्या। अब म हिजो अस्ति पानी यस्तो डेन्जर परिराखेको थियो होइन, त्यहाँनिर चाहिँ अम्बो म क्या खतरा लडेर उँधो पुगेको छु। यहाँनिर यस्तो चिप्लो बाटो रहेछ कि मलाई चाहिँ याद थिएन। मान्छेले चाहिँ भन्नु चाहिँ भन्दै थियो यहाँ चाहिँ यस्तो चिप्लो छ भनेर होइन। ऊ यहाँ अगाडि उता चाहिँ लडेको नि त म यहीँनिर हो, यहाँ चाहिँ लडेको म तल्लो ऊ तल पुगेको नि हौ मकैबारीमा। यस्तो डरसरी भयो नि, धन्न चोटहरू परेन, किन भन्दाखेरि माटै माटो थियो होइन त्यहाँ चाहिँ, त्यही कारण चाहिँ चोट परेन। ढुङ्गाहरू हुनु भिर हुनु भने चाहिँ शान्ति चाहिँ यस्तो उस्तो थियो भन्ने मात्रै रहन्थ्यो नि फेरि। ए, आज त म यस्तो अप्ठ्यारो भयो कि मेरो हेलमेटले आँखा आधी छोलिरहेछ हो। ए गाइस, यस्तो भयो, म तलै लानुपर्ने हुन्छ स्कुटी हो एकछिनै, तर अलिकति आँखा बनाइहाल्छु ल। यस्तो नराम्रो आँखा छल्यो कि क्या। ल। ओइ, महाकाल, महाकाल की जय। यस, यहाँ राख्छु म। गुड मर्निङ सर, यहीँ राखिदिन्छु है, शीतल हुन्छ नि त। सो म चाहिँ आइसकेको छु स्कुल। आज मैले यहाँबाट भ्लग गर्दै हिँडेको नि त सर। ए हो, सो अब चाहिँ म मेरो भ्लगिङ यहीँनिर, मतलब यो निकाल्छु म, हेलमेट निकाल्छु है। 14 मिनट लाग्दो रहेछ म आउँदा। आमामामा।
अप्ठ्यारो भयो कि आज त। ओह्रालो हुन्छ के हो, ओह्रालै तानेको तानेको जस्तो हुन्छ।